हेलो, नमस्ते, कोनिचिवा, ओहायो गोजाइमासु, दोमो सुमिमासेन। हेलो, नमस्ते सबैजनालाई। आज चाहिँ म यो होइकुएन खेङ्गाकु गर्न गएको बारेमा तपाईहरुलाई भन्न गइरहेछु है त। मेरो फर्स्ट एक्सपिरियन्स हो यो खेङ्गाकु चाहिँ छोराको लागि होइकुएन। तपाईहरु जान सुरु गर्नुभएको छ कि छैन? कहिलेदेखि तपाईहरुले बच्चालाई होइकुएन लाउनको लागि सोचिराख्नु भएको छ? इफ यो भिडियोले तपाईहरुलाई हैन सहयोग पुग्यो भने त्यो नै मेरो खुसीको कुरा हुनेछ है त। ओके, यो जापानमा चाहिँ कस्तो हुँदो रहेछ भने होइकुएन चाहिँ धेरै प्रकारको हुँदो रहेछ। निन्का होइकुएन, निन्का गाई होइकुएन हैन, अनि अर्को के पो थियो हौ, त्यस्तै के धेरै प्रकारको हुँदो रहेछ क्या यो चाहिँ। तर मैले चाहिँ अब ऱ्यान्डमली अब जे नै भए पनि खेङ्गाकु चाहिँ गइराखौँ भनेर तोरियाएजु खेङ्गाकु चाहिँ गइरहेको छु। सो तपाईहरुको बच्चा चाहिँ जेरो साईको छ भने चाहिँ होइकुएनमा लाउनको लागि सजिलो हुन्छ, किनभने जस इन्ट्री चाहिँ छिटो राम्रो सजिलै पाउँदो रहेछ क्या। जेरो साई छ भने चाहिँ एक वर्ष पुग्यो भने चाहिँ जेरो साईको बच्चा चाहिँ एक वर्षमा पुग्छ नि त, सिट लिमिटेड हुन्छ। अनि त्यहाँदेखि त्यहाँनिर छिर्नको लागि चाहिँ अलिकति बाउआमाको ऱ्याङ्कहरू हुँदो रहेछ, त्यो अनुसारले मात्रै छिराउन पाउँदो रहेछ हैन। त्योहरू चाहिँ बेसिक हामीले होइकुएन खेङ्गाकु जानुभन्दा अगाडि नै थाहा पाइसकेको कुराहरू थाहा पाउनु पर्ने रहेछ भनौँ न। कति वर्षमा बच्चालाई होइकुएन लाउँदाखेरि राम्रो हुन्छ, सजिलो हुन्छ, अनि हामीले खेङ्गाकु जाँदाखेरि के के गर्ने हैन, त्यस्तो कुराहरूको बारेमा चाहिँ आज यो भिडियो मार्फत भन्छु है त। खेङ्गाकु मेरो फर्स्ट एक्सपिरियन्स खेङ्गाकु चाहिँ को चाहिँ तपाईहरु कतिको विश्वास गर्नुहुन्छ दाइ इची इन्स्यो भन्छ के जापानिजमा चाहिँ, आफ्नो एपियरेन्स, आफू कसरी प्रेजेन्ट भएको छ एज अ प्यारेन्ट खेङ्गाकु जाँदाखेरि। हामी मात्रै उनीहरूको स्कुल हेर्न नगएको भएर उनीहरूले पनि हामीलाई हेर्छन् कि। यो चाहिँ not only in Japan हैन, यो चाहिँ अरूतिर पनि हुन्छ जस्तो लाग्छ, नेपालमा पनि हुन्छ। नेपालमा चाहिँ मान्छेहरूले वास्ता नगरेको, वास्ता गर्ने ठाउँमा त गरिहाल्छन् हैन, नगर्ने ठाउँमा गर्दैनन् नेपालमा हैन, तर जापानमा चाहिँ एकदमै धेरै केयर गर्छ। सो थोरै मेकअप भन्दा पनि आफूलाई निट एन्ड क्लिन अनि राम्रोसँग प्रेजेन्ट गर्न पर्यो भन्न खोजेको मात्रै हो है त यो चाहिँ। अनि बच्चालाई पनि कसरी लाने, अनि लाँदाखेरि चाहिँ दाक्को हिमो लिएर जानु होला। इफ तपाईँहरूलाई बेबी कार मा लिएर जानुहुन्छ, बेबी कारसँग दाक्को हिमो त्यो हुन्छ नि, बेबी ब्याग पनि लिएर जानु होला। त्यो लिएर गइसकेपछि भित्र चाहिँ बेबी कारहरू कुदाउन पाउँदैन कि, त्यो नकुदाउन नपाएपछि कसरी बोक्ने त बच्चालाई भन्दाखेरि दाक्को हिमोमा हालेर के भन्ने दाक्को हिमोमा हालेर बोकेर खेङ्गाकु गर्न जानु। म चाहिँ गएँ होइन, गएर एन्ट्रीमा अब इन्ताहोन भन्छ कि त्यो पिङपङ बजाउने बजायो, अनि बजाएपछि सुमिमासेन के हो योयाकु सितेरु मोनो देसु गा योरोशी देशो का भनेर भनेपछि मेरो निहोङ्गो मिल्यो मिलेन त्यो चाहिँ थाहा छैन, म एकदम ग्रामरमा विक छु है त। अनि त्यसो भनिसकेपछि उनीहरूले चाहिँ खोलिदिन्छ क्या। अनि खोलिसकेपछि अनि कुरा अनि योरोशिकु ओनेगाइसिमासु आइसाचु गर्न पर्यो होइन, सबै एपियरेन्स आफूले राम्रो दिन पर्यो भनौँ न। तपाईँहरू त त्यहाँ गएर देख्ने बित्तिकै हुन्छ नि, ओहो ला कसरी गर्ने होला, मलाई इभन मलाई पनि लाग्यो क्या त्यो कुरा चाहिँ। म तपाईँहरूलाई लाग्छ लाग्दैन त्यो चाहिँ थाहा भएन होइन, मलाई चाहिँ लाग्यो क्या तपाईँलाई पनि त्यस्तो हुन सक्ला ला। अनि अर्को कुरा चाहिँ मैले चाहिँ चप्पल लगाएर गएको थिएँ क्या, मतलब त्यो बान्ने खालको चप्पल हुन्छ नि, हो त्यस्तो खालको चप्पल लगाएर गएको थिएँ। मलाई इजी हुन्छ होला भनेर लगाएर गएको, तर जुत्ता लगाएर जानु होला, जुत्तामा चाहिँ सक्स पनि हुन्छ नि त, अनि सक्स अनिवार्य हुन्छ क्या जापानमा चाहिँ। मैले चाहिँ चप्पल इजी होला भनेर लगाएर गएको थिएँ, त्यत्तिकै खेङ्गाकु गर्न पाइन्छ कि जस्तो लागेको थियो मलाई चाहिँ, तर त्यो चाहिँ नभएर खाली खुट्टा नै गर्न पऱ्यो क्या। अनि उनीहरूले स्लिपर त दिएको थियो दिनको लागि, तर त्यो जस्तै क्लासरुमहरू पनि हेर्न दिन्छ नि त, त्यतिखेर चाहिँ उनीहरूले कस्तो भने खाली खुट्टामा छिराउँछ क्या। अनि खाली खुट्टा भन्दा पनि सक्स लगायो भने चाहिँ राम्रो हो जापानमा चाहिँ है त। अनि सबै जेरो साई क्लास, 1 वर्षको क्लास, 2 वर्षको क्लास, 3 वर्षको क्लास, सबै क्लासहरू चाहिँ उनीहरूले मलाई खेङ्गाकु गरायो, देखायो। अनि अब 1 वर्षको 0 वर्षको बच्चाले चाहिँ यहाँ यस्तो गर्छ, 1 वर्षको लागि हामी बाहिर लान्छौँ, बसहरू देखाउँछौँ, ट्रेन देखाउँछौँ, अनि खेलाउँछौँ। सुत्दाखेरि यस्तो सुत्दाखेरि चाहिँ फुतोनहरू चाहिँ खासीदासी गर्छौँ, तर बेडसिट चाहिँ त तिमीहरूले नै लिएर आउनुपर्छ होइन। यस्तो खालको जुन बेसिक कुराहरू छ उनीहरूले इन्फर्मेसन दिन्छ। अनि अर्को कुरा चाहिँ उनीहरूले सोध्छ तपाईँलाई केही सोध्न मन लागेको कुरा छ भनेर सोध्छ कि। त्यतिखेर चाहिँ आफूले सोधे पनि हुन्छ, नसोधे पनि it's okay. तर मैले चाहिँ के सोधेको थिएँ भने कतिजना बच्चा बराबर एकजना टिचर हुन्छ भनेर सोधेको थिएँ। त्यो चाहिँ सी या केनले तोकेको हुँदो रहेछ। मेरो योकोहामा सीमा चाहिँ 0 साईको बच्चालाई एकजना बराबर, 3जना बराबर एकजना टिचर 0 साईकोलाई है त। अनि 1 वर्षको लागि चाहिँ 4जना बराबर एकजना, त्यस्तरी नै मलाई चाहिँ भनेको थियो छोरा। त्यस्तरी गर्दो रहेछ क्या उनीहरूले। अनि मैले चाहिँ त्यो कुरा सोधेको थिएँ। त्यो चाहिँ बेसिकल्ली वेबसाइटहरूमा हेऱ्यो भने थाहा हुने कुरा रहेछ, तर मलाई थाहा थिएन, मैले सोध्नु त पाएँ नि त होइन। अनि त्यसरी नै मेरो चाहिँ सुरुको खेङ्गाको सबै त्यसरी बच्चाहरूलाई पनि म अनि खेङ्गाको जाँदाखेरि चाहिँ मर्निङमा जानु है त, बिहानको चाहिँ यो हेर्न पाइन्छ क्या बच्चाहरूको। दिउँसो भने चाहिँ बच्चाहरू सुतिरहेको पनि हुनसक्छ। इट्स हुन्छ नि एउटा बेबी होटल जस्तो लाग्यो क्या मलाई। भन्नुपर्दाखेरि यो अर्को भाषामा भन्नुपर्दा बेबी होटल हो कि जस्तो खालको के, लग्ने, खुवाउने, सुताउने अनि एलर्जीहरूको आरेरुगीहरूको थाइयो पनि गर्छौँ। विभिन्न प्रकारका सानातिना कुराहरूको इन्फर्मेसन चाहिँ खेङ्गाकोमा पाइन्छ। तपाईँहरू वेबसाइट पनि अघिल्लो दिन चेक गरेर जानुहोला, जसले गर्दाखेरि चाहिँ यो स्कुलले चाहिँ कसरी बच्चालाई कुन हुन्छ नि माथिको एउटा तेमा हुन्छ क्या हो, त्यो उसको आधारमा पढाउँछ त भन्ने खालको हो, तिनीहरू पनि हेरेर जानु होला। मेरो चाहिँ के थियो भने खान्स्या खान्दो अन्तदेखि के पो थियो एउटा त्यस्तै के थियो कि खान्दो खान्स्या आई यस्तै के थियो कि, वेट है त। तपाईँहरूले पनि त्योहरू चाहिँ आफूले वेबसाइटमा मेरो बच्चालाई कुन स्कुलमा लान लगिरहेको छु, यिनीहरूले चाहिँ के गराउँछ भनेर सुरुमै आफूले आफ्नो एक्सर्साइज गर्नुभयो भने चाहिँ आफूलाई नै भोलिपल्टको चाहिँ राम्रो हुन्छ। अनि हल्का कपडाहरू मिलाएर लगाएर जानु होला है त। मैले पनि मिलाएर, हामीलाई त स्कुलहरूमा पहिला सेनमनहरूमा पनि सिकाउँथ्यो क्या एपियरेन्सको बारेमा। मैले राम्रो लगाएर गएँ भन्नुको मतलब त्यो होइन, मलाई पनि लुगाहरू लाउन एकदमै झन्झट लाग्छ क्या, त्यही पनि यो गर्मीमा मेकअप गर्नु ओहो, त्यही भएर। ओके, यो चाहिँ थियो मेरो first experience. Second experience, third experience पनि लिएर आउनेछु। मेरो छोरा एकदमै रिसाइसक्यो। Okay, have a good day, शुभ दिन, नमस्ते। होकाचु गाम्बाते कुदासाई। खेङ्गाकु पनि धेरैभन्दा धेरै होइक्वेनमा जानु होला है त। गुड डे, नमस्ते, हेलो।